निम्न माध्यमिक तथा प्राथमिक तहका अनिवार्य विषयहरूमा शिक्षकहरूका लागि अब डिसहोम डिएमएन एजुकेसनमा अध्यापन गराइँदै।
शिक्षाको उज्यालो छर्दै डिसहोम डिएमएन एजुकेसन।
अब घरमै बसी दैनिक तयारीबाट स्थायी शिक्षक परीक्षामा सफल हुने मौका।
Dish Home, delightful lifestyle.
शान्तिका अग्रदूत भगवान गौतम बुद्धद्वारा प्रतिपादित धर्मले नेपाली जनतालाई मात्र होइन, विश्वको धेरै मुलुकको जनतालाई प्रभावित पार्नु भएको छ। आउनुहोस्, अब लागौँ भगवान गौतम बुद्ध र लुम्बिनीको बारेमा।
भन्छन्, जापानको क्योटो पश्चात संसारको सबभन्दा बढी बुद्धिस्ट आइकनहरू नेपालमा पाइन्छन्। लुम्बिनी आफैमा एउटा अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्य स्थलको एउटा नमुना हो। तसर्थ लुम्बिनीको पर्यटन विकासलाई अलग्गै दृष्टिकोणले हेर्न मिल्दैन। लुम्बिनीको समष्टिगत विकासको आधारमा पर्यटन विकासको पक्षलाई समायोजन गरेर हेरिनुपर्दछ। अहिले विश्वको मानचित्रमा नेपाल जीवनमा एकचोटि भ्रमण गर्नुपर्ने देशको रूपमा प्रतिस्थापित भइसकेको छ।
अन्तर्राष्ट्रिय ठाउँमा दिनदिनै चाहिँ लुम्बिनीको बारेमा आदर गर्छ, सम्मान गर्छ। अनि हामीहरू चाहिँ जुन लुम्बिनी जस्तो बुद्ध भगवान जन्माउने जस्तो ठाउँमा जन्मेर चाहिँ हामीहरू भाग्यमानी ठान्नुपर्छ। अनि मलाई चाहिँ एक किसिमले एउटा दुःखको कुरा पनि लाग्छ, किनभने जुन लुम्बिनी यो नेपालको विकासको लागि, नेपालको शान्तिको लागि यति नै महत्त्वपूर्ण छ, यति नै अन्तर्राष्ट्रियहरूले यति नै आदर गर्छ, सम्मान गर्छ। जुन हामी नेपालीहरूले जुन बुद्ध भगवान जन्माउने ठाउँ लुम्बिनी जस्तो, कपिलवस्तु जस्तो, अनि रामराम जस्तो, यस्तो ठाउँमा हामीले के पनि गर्न सकेको छैन। यो चाहिँ अत्यन्तै दुःखको कुरा हो। यो चाहिँ अत्यन्तै नै लाजको कुरा पनि हो हामीले।
विश्वविख्यात स्कट्सम्यान पत्रिकाले संसारको 10वटा महत्त्वपूर्ण गन्तव्य स्थलहरूमध्ये नेपालको नाम छैठौँ स्थानमा राखेको छ। प्राकृतिक एवं सांस्कृतिक सम्पदाका कारण नेपाल महत्त्वपूर्ण गन्तव्य स्थलमा प्रतिस्थापित भए पनि धार्मिक पर्यटनको दृष्टिकोणले नेपालले अहिले पनि महत्त्वपूर्ण स्थान ओगट्न सकेको छैन। भगवान बुद्धको जन्मस्थल लुम्बिनी भएर पनि करोडौँ करोड बुद्ध धर्ममा आस्था राख्ने धर्मावलम्बीहरूमाझ हामीले प्रचार प्रसार राम्ररी गर्न सकेका छैनौँ। हुन त दिन प्रतिदिन लुम्बिनीको प्रचार प्रसार भइरहेको छ, तैपनि धार्मिक पर्यटनको यो कोहिनूर हिरा पाएर पनि हामीले यसलाई प्रचार प्रसार गर्न सकिरहेका छैनौँ।
2500 वर्ष अगाडि जुन बुद्ध जन्माउनु भएको छ, जुन बुद्धको ज्ञानहरू संसारमै फैलाएकै छ, संसारमै यो लुम्बिनी भनेको बुझेकै छ, उनीहरूले सिकेकै छ। हामी नेपालीहरूले सिकेको छैन, बुझेको छैन। त्यसले गर्दा जुन शाक्यमुनि फाउन्डेसनहरूले अहिले चाहिँ जुन लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु भनेको छ, त्यसले हामी नेपालीहरू सबै सपोर्ट गर्नुपर्छ। हामी नेपालीहरू सबैले चाहिँ यसले एउटा राम्रो बाटो देखाउँछ, यसले चाहिँ नेपालको विकासमा जोड्छ, यसले चाहिँ नेपालको शान्तिमा जोड्छ, यसले चाहिँ नेपालको सुखमा जोड्छ। यो लुम्बिनी 5 जिल्लाको हामी सबैको हो। यो बुद्धिज्म मात्रको पनि होइन, यो चाहिँ संसार सबैको हो। यो त्यसले गरेर जुन 5 जिल्लाहरूले पनि जुन भएको सबैले चाहिँ त्यहाँ चाहिँ सम्मान गर्नुपर्छ, त्यहाँ सुरक्षित गर्नुपर्छ, त्यहाँ चाहिँ शान्ति गर्नुपर्छ। अनि हामी सबै मिलेर अब चाहिँ लुम्बिनीलाई चाहिँ विकास गरौँ।
लुम्बिनीको महत्त्व धार्मिक दृष्टिकोणले मात्र होइन, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक र पुरातात्विक दृष्टिकोणले पनि हेर्नुपर्दछ। ऐतिहासिक महत्त्वको बारेमा कुरा गर्ने हो भने बौद्ध धर्मको वास्तविक अन्तर्वस्तुलाई हामीले चिन्तन मनन गर्नै पर्दछ। बौद्ध धर्म दन्तेकथा, लोककथा वा लोकउक्तिबाट परिष्कृत भएर धर्म भएको होइन। बौद्ध धर्म इतिहासले हस्ताक्षर गरेको दस्तावेज हो। यो दस्तावेज लुम्बिनी र कपिलवस्तुको पुरातात्विक स्थलको एक एक इँटले बोल्दछ। त्यसैले लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको लागि मात्र होइन, इतिहास र पुरातत्त्वमा चाख राख्ने अनगिन्ती पर्यटकहरूको लागि पनि एउटा आकर्षक केन्द्रबिन्दु हुन सक्छ। शान्तिको चाहना र सपनाले समकालीन विश्वलाई बौद्ध धर्मले आकर्षण गरिरहेको छ। अहिलेको त्रसित र आतंकित विश्वमा शान्तिदूत भगवान बुद्धको जन्मस्थल एउटा गन्तव्य स्थलको रूपमा प्रतिस्थापित गर्न सक्नुपर्छ। भगवान बुद्ध जन्मेको लुम्बिनीको वनको मात्र होइन, भगवान बुद्धले आफ्नो बाल जीवन बिताएको कपिलवस्तु र कपिलवस्तुको सेरोफेरोमा रहेका सयौं ऐतिहासिक बौद्ध स्थलहरू वास्तवमा भन्ने हो भने विश्वको महत्त्वपूर्ण पुरातात्विक स्थलहरू हुन्। पर्यटनको दृष्टिकोणले लुम्बिनी र बौद्ध धर्मसित सम्बन्धित सबै सांस्कृतिक सम्पदाका धरोहरहरूलाई अहिलेको सङ्क्रमणकाल परिवेशमा शान्ति टुरिज्मको रूपमा विकसित गर्न सक्नुपर्दछ। समकालीन विश्वको लागि पिस टुरिज्मको सम्भावना धेरै छ। अहिले संसार हत्या र हिंसाको आक्रान्तले पिल्सिरहेको छ। नेपालमा मात्र होइन, संसारका कुना काप्चामा शान्ति छैन। त्यसैले पनि लुम्बिनी र कपिलवस्तु शान्ति पर्यटनको एउटा महत्त्वपूर्ण गन्तव्य स्थल बन्न सक्दछ। पर्यटन भनेको एउटा क्रियाशील र परिवर्तनशील उद्योग हो। यसमा पूर्ण विराम लाग्दैन। यो निरन्तर बगिरहने खोला हो। पर्यटनमा पूर्ण विराम लाग्न साथ यो निष्क्रिय भएर जान्छ। पर्यटन समयसित अगाडि बढ्ने एउटा महत्त्वपूर्ण उद्योग भएको हुँदा पर्यटन व्यवसायी र पर्यटन उद्योगीको आधारमा बाँच्नुपर्ने नेपाल जस्तो हाम्रो देशले समयको परिवर्तनलाई पहिचान गरेर 21औं शताब्दीको आधुनिक एवं समकालीन मानिसहरूको इच्छा र चाहनालाई ध्यान दिनुपर्दछ। अनि मात्र हामीले पर्यटनको ताजापनलाई कायम राखिरहन सक्छौँ। 21औं शताब्दीको मानव समाजमा शान्ति पर्यटन नै सबैभन्दा महत्त्वपूर्ण टुरिज्म प्रोडक्ट हो। यो प्रोडक्ट हामीसित रेडिमेड छ, तर न त हामीले यसको महत्त्व बुझ्यौँ, न त हामीले प्रसार प्रसार नै गर्न सक्यौँ, न त हामीले यसलाई व्यवस्थापन नै गर्न सक्यौँ। लुम्बिनी यो देशको शान हो र यो धार्मिक पर्यटनको एउटा कोहिनूर हिरा हो, जुन संसारमा कहीँ पनि पाइँदैन। न्यातपोल दरबार बनाउन सकिन्छ, चीनको पर्खाल बनाउन सकिन्छ, तर यस्तो पवित्र स्थल बनाउन सकिँदैन। लुम्बिनीको एक एक इँटले यहाँको इतिहास बोल्छ, यहाँको संस्कृति बोल्छ। वास्तवमा लुम्बिनीमा भएको पर्यटनको प्रचुर सम्भावनालाई जो कोहीले पनि स्पष्ट देख्न सकिन्छ।
भगवान गौतम बुद्धको सन्देशलाई विश्वमा फैलाउन सके हत्या, हिंसा र अशान्तिलाई रोकिन मद्दत पुग्ने बताइएको छ। बुद्ध जयन्तीको अवसरमा कीर्तिपुर स्थित सुलक्षण कृति विहारमा आयोजित एक धार्मिक कार्यक्रममा वक्ताहरूले सो कुरा बताउनु भएको हो। कार्यक्रममा वक्ताहरूले भगवान गौतम बुद्ध र लुम्बिनीको प्रचार प्रसारलाई विश्वव्यापी गर्न सके धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने बताउनुभयो। कार्यक्रममा नेपालका लागि नर्वेका राजदूत, बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर पीताम्बर यादव, भिक्षुणी अनोजा लगायतका वक्ताहरूले बौद्ध धर्म र त्यसको महिमाका बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा बुद्ध ज्योति अन्तर्राष्ट्रिय संघ नेपाल रजिस्ट्रार अध्यक्ष देवकाजी शाक्यले बुद्ध धर्म सुख र शान्तिको लागि एक चिन्तन नामक पुस्तकको बारेमा चर्चा गर्नुभएको थियो।
शिक्षामा सबैको समान पहुँच पुर्याउने उद्देश्यका साथ डिसहोम डिएमएन एजुकेसन प्रस्तुत गर्दछ रिक्त शिक्षक पदपूर्ति तयारी कक्षाहरू। शिक्षक सेवा आयोगद्वारा यही 2070 साल ज्येष्ठ 9, 10 र 11 मा सञ्चालन हुन गइरहेको परीक्षालाई मध्यनजर गर्दै
दूर शिक्षा प्रविधि मार्फत सम्बन्धित विषयका दक्ष व्यक्तित्वहरूद्वारा माध्यमिक, निम्न माध्यमिक तथा प्राथमिक तहका अनिवार्य विषयहरूमा शिक्षकहरूका लागि अब डिसहोम डिएमएन एजुकेसनमा अध्यापन गराइँदै।
शिक्षाको उज्यालो छर्दै डिसहोम डिएमएन एजुकेसन।
अब घरमै बसी दैनिक तयारीबाट स्थायी शिक्षक परीक्षामा सफल हुने मौका।
Dish Home, delightful lifestyle.
दर्शकवृन्द, हाम्रो यस शङ्ख कार्यक्रम तपाईहरूलाई कस्तो लागिरहेको छ? हाम्रो यस कार्यक्रमप्रति केही सल्लाह, सुझाव या प्रतिक्रिया भए हाम्रो यस इमेल एड्रेसमा पठाउन नबिर्सिनुहोला। हस् त, आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका दीक्षा राई र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुस्। नमस्कार।